यो टुक्रा टुक्राहरू ल्याइदिनुहोस् त एकछिन यहाँ। अब फेरि 5-6 जना जति आइदिनुहोस् त एकछिन अगाडि। लु यहाँ आउनुहोस् त। ल तपाईँ सुरुमा पनि आउनुभयो, मगरात पनि आयो माथि है। ल हजुरले पनि समात्नुहोस् त। मगरात मुस्लिम त्यहाँ जे छ त्यही भनेको है, मैले तपाईँलाई भनेको होइन। फेरि यो थरुहरू समात्नु त। यो तामसालिङ, यो कोचिला, यो टुक्रा टुक्रा छ है। यो तमुवान, ए सर त होइन, यो अलि आउनु पर्ने हो त्यसले। ए हजुरलाई हो तमुवान, लिम्बुवान, खै नेवा, ए हजुर चाहिँ हो नेवा त। ए लु लु खम्बुवान। ल अब एकजना मधेसी समात्ने एकजना आइदिनु न।
म अलिक कालो कालो छु हौ।
ए लु मधेसी, अरू सबै भइसक्यो।
मधेसी।
लु एकचोटि अब के गरौँ भने हामीलाई हेर्नुहोस् त, बाहुनवादको घृणित नीतिले के गरेको छ? बाहुनवादको घृणित नीतिले जनजाति, मधेसी, थारू, मुस्लिम, दलित, फेरि नारा दियो हामीलाई मगरात, मुस्लिम, थरुवट, तामसालिङ, कोचिला, तमुवान, लिम्बुवान, नेवा, मधेसी, खम्बुवान भनेर दियो। अब प्र्याक्टिस गरौँ अब हामी सुरुबाट मगरातबाटै सुरु गरौँ। ल आउनुहोस् त। ल यो समात्रेलाई भाँचेर देखाउनुहोस् त यहाँनिर सबैले देख्ने गरेर। ल भाँचिदिनुहोस् त। यो के भयो? भाँचियो। ल अब मुस्लिम आउनुहोस् त। टेबलमा राख्नुहोस् त। टेबलमा राखेर तपाईँले एकछिन त्यहीँ बस्नुहोस् ल।
म मधेसी हौ।
ए लु लु यता देखाएर गर्नुहोस् ल। यो के भयो? पनि भाँचियो। त्यसै गरी अब अर्को थरुवट भाँचियो। तामसालिङ आउनुहोस् त। दुई जब आउनु त तामसालिङ भनेको त। ए लु ठिकै छ, राख्नुहोस् ल। ल कोचिला आउनुहोस् त। तपाईँ नै आइदिनुहोस् ल। उता देखाउनुहोस् त, भाँचियो यो पनि होइन। तमुवान आउनुहोस् त फेरि। ल तमुवान पनि भाँचियो। लिम्बुवान आउनुहोस् त। लु लु यो पनि भाँचियो। नेवा आउनुहोस् त। ए नेवा पनि भाँचियो। खम्बुवान आउनुहोस् त एकचोटि। खम्बुवान पनि के भयो? भाँचिदिनु उहाँले। त्यसै गरी मधेसी आउनुहोस् त।
म पो क्या मधेसी कस्तो भाँचिन्छ कि भाँचिँदैन? भाँचियो नि त।
ल भाँचियो। यो के भयो? बाहुनवादको घृणित नीतिले के गरेको थियो? टुक्रा टुक्रा गरेर यसै गरी के गरे? भाँचिदियो। अब अलिकति हाम्रो नर्मदा अलिकति सर्नु। अब मंगोल नेसनल अर्गनाइजेसनले त्यहाँ के गर्दछ हेर्नुहोस् त। त्यो बत्ती चाहिँ निभाउनु पर्ने रहेछ, देख्नु भएन जस्तो। मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यहाँ के गरेको छ? समानता, स्वतन्त्रता, भ्रातृत्व, अस्तित्व र मानव अधिकार सहित। अब मंगोल नेसनल अर्गनाइजेसनले बाहुनवादको घृणित नीतिले के गर्यो? डिभाइड एन्ड रुलको नीति अपनाएर, फुटाउ र राजगरको नीति अपनाएर हामीलाई टुक्रा टुक्रा बनाइदियो होइन। मधेसी, मुस्लिम, मगरा, थरुवट, तामसालिङ, कोचिला, खम्बुवान, लिम्बुवान, नेवा बनाएर हामीलाई टुक्रा टुक्रा बनाउने काम गर्यो कि गरेन? गर्यो। यो टुक्रा टुक्रा बनाएको समाजलाई जोड्नको निमित्त मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यतापट्टि के गर्यो? अब त्यहाँ समानता, स्वतन्त्रता, भ्रातृत्व, अस्तित्व र मानव अधिकार सहित मंगोल नेसनल अर्गनाइजेसनले के गर्यो यहाँ? के गर्यो त्यहाँ? मंगोल बनायो यहाँनिर होइन, मंगोल बनायो। लु त अब यो मंगोललाई भाँचेर देखाउनुहोस् त एकचोटि, यहाँ अगाडि सबैले देख्ने गरेर। ल
सकिँदैन।
भाँचेन है। ल उहाँले जाल झेल पो गरे हो कि तपाईँले सक्नुहुन्छ कि देखाउनुहोस् त्यहाँ अगाडि आएर देखाउनुहोस् ल, सबैले देख्ने गरेर। भएन है, भएछ। हजुरले पनि गर्नुहोस् त, सकिँदैन? मंगोललाई हेरेर त मनैबाट हारेर आउँछ त भाँच्न पनि। ल हजुरले सक्नुहुन्छ कि? भएन है। उहाँलाई दिनुहोस् त। तपाईँहरू चाहिँ गएर बस्नुभयो हुन्छ। सकिँदैन है, सकिएन। लु त तपाईँले सक्नुहुन्छ कि? लु त, ल लु भयो, हजुर पनि जानुहोस् अब।
सकिँदैन नि क्या।
तपाईँले गर्नुहोस् त यो।
भएन है, ल भयो। ल हजुर पनि आउनुहोस् त। हजुर देख्ने गरेर गरिदिनुहोस् न ल। ल सकेन है, हजुर पनि आउनुहोस् त। लु भयो सर, अब योभन्दा जोड नगरौँ है, नहुने कुरामा किन जोड गर्ने। ल हजुर पनि आउनुहोस् त एकचोटि। लु यसले चाहिँ के प्रमाणित गर्यो भन्दा यो मङ्गोललाई चाहिँ जतिसुकै ठुलो शक्तिशाली शक्ति आए पनि यसलाई के गर्न सक्दैन, भाँच्न सक्दैन। टुक्रा टुक्रा हुँदा के भइरहेको थियो अघि? भाँचिदिएको थियो। यस कारणले गर्दाखेरि स्लाइड अगाडि चलाइदिनुहोस् त। यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले समानता, स्वतन्त्रता, भातृत्व र मानव अधिकार प्रयोग गरेर के गर्छ, मंगोल बनाएर यसले के गर्छ, एकता नै शक्ति हो। एकतामा के हुन्छ? एकतामा तागत हुन्छ। एकतामा कसैले चलाउन सक्दैन होइन। यो तमुवान, लिम्बुवान, खम्बुवान, तामसालिङ, मगरात आजभन्दा 15 वर्ष अगाडि यिनीहरूको नारा कति चर्को थियो तपाईँलाई थाहा छ कि छैन? लिम्बुवान भन्दाखेरि, खम्बुवान भन्दाखेरि कोशीदेखि यताको 9वटा जिल्लामा चरा मुसा पनि हिँड्न डराउँथ्यो, थियो कि थिएन आजभन्दा 15 वर्ष अगाडि त्यस्तो? तामसालिङ भन्ने बित्तिकै काठमाडौँ छिर्ने सबै नाका जति टाकटुक बन्द हुन्थ्यो। नेवा भन्ने बित्तिकै काठमाडौँमा सटर पसल पानी चिया केही पाइँदैन थियो। मगरात भन्ने बित्तिकै पश्चिममा रहेको रूपन्देही, गुल्मीतिर, पाल्पातिर छिर्नै दिँदैन थियो। तमुवान भन्ने बित्तिकै लमजुङ, गोर्खा, तनहुँमा छास्रा छिछै गर्न पाइँदैन थियो। हेर्नुहोस्, आजभन्दा 15 वर्ष अगाडि त्यस्तो चाहिँ भइसक्यो, त्यस्तो देखिँदै थियो। तर अन्तत्वगत के भयो त्यो अहिले टुक्रा टुक्रा भयो कि भयो। आजभन्दा 15 वर्ष अगाडि मंगोल नेसनल अर्गनाइजेसन कहाँ यतिको थियो त? अनि झापा र इलाममा मात्रै थियो। त्यही दुईवटा जिल्लामा मात्रै सङ्गठन विस्तार गरेर बचाउन सफल भएको थियो। बाँकी रहेको देशको कुनै जिल्लामा थिएन। तर अस्तिको हाम्रो जेठ 14 गते सम्पन्न भएको रिपब्लिक डे देशभरि कतिवटा जिल्लामा मनाएछ। रिपब्लिक डे सम्पन्न गरेको 2 दिन पछाडि निर्वाचन आयोग, जिल्ला निर्वाचन कार्यालय मार्फत निर्वाचन आयोगमा डेलिगेसन लेटर कतिवटा जिल्लाबाट गएछ भनेर हामीले सबै देशभरिको डेटा कलेक्सन गरेर हेर्दा के भयो थाहा छ? आजभन्दा 15 वर्ष अगाडि दुईवटा जिल्लाले मिलेर मंगोल नेसनल अर्गनाइजेसन बचाइराखेको अवस्था थियो। देशभरि यो टुक्राहरूको पो त्यति बेला राज थियो त, यतै त्यसको कुरा उतै त्यसको कुरा थियो। तर 15 वर्ष पछाडि के भयो, यताको जति सबै टुक्रा टुक्रा भएर गयो। हिजो दुईवटा जिल्लाले सङ्गठन बचाएर लिएर आएको मंगोल नेसनल अर्गनाइजेसन 51वटा जिल्लाबाट चाहिँ डेलिगेसन लिएर जान सक्ने परिस्थितिमा पुग्यो। हेर्नुहोस्, यस कारणले महामानव डाक्टर गोपाल गुरुजीले लडेको यो ऐतिहासिक राजनीतिक लडाइँ भनेको दूरदर्शी राजनीतिक लडाइँ, अदृश्य राजनीतिक लडाइँ। हेर्दाखेरि त केही पनि होइन जस्तो छ, तर भित्रभित्रै काम त सबै भइसकेको हुन्छ यसले, होइन? बाहिरबाट हेर्दाखेरि त केही गर्दैन यार, आन्दोलन पनि गर्दैन, पुलिसलाई ढुङ्गा पनि हान्दैन, पुलिसको भाटा पनि खाएको छैन, कहिले हुने यो जस्तो लाग्छ नि त। तर हामी लड्दा लड्दा मुलुकमा लोकतन्त्र आयो, देश राजतन्त्रबाट लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण भएर जान सक्ने परिवेश कसको कारणले भयो त भन्दा यो दूरदर्शी राजनैतिक लडाइँ, अदृश्य राजनैतिक लडाइँ, तर हार्दै नहार्ने राजनीतिक लडाइँ महामानव डाक्टर गोपाल गुरुजीले सुरुवात गरेर यहाँसम्म ल्याउने काम गर्नुभएको छ। यसै गरी अब हामी अगाडि बढौँ। अब मङ्गोलवाद भर्सेस बाहुनवाद, अहिलेको देशको राजनैतिक लडाइँ चाहिँ एउटा स्लाइड फेरि अलिकति अगाडि बढिदिनुहोस् त। मङ्गोलवाद भर्सेस बाहुनवाद, नेपालको राजनैतिक लडाइँ चाहिँ अहिले कस्तो चलेको छ त भन्दा मङ्गोलवाद भर्सेस बाहुनवाद अथवा हिन्दूवाद। मङ्गोलवाद भनेको उदारवादी सोच भएको, प्रबुद्ध विचार भएको, जहाँनिर समानता, स्वतन्त्रता, भातृत्व, अस्तित्व, मानव अधिकार समावेश भएको हुन्छ भने बाहुनवाद तथा हिन्दूवादमा चाहिँ त्यहाँनिर साम्प्रदायिक सोच हुन्छ, आफूलाई भएपछि पुग्यो, अरूलाई दिनु हुँदैन भन्ने खालको, त्यहाँनिर सबै अधिकार पनि आफैले लिने, सबै अधिकारबाट अरूलाई वञ्चित बनाउने, त्यो किसिमको घृणित नीति भएको एउटा व्यवस्था भएको एउटा परिस्थिति चाहिँ बाहुनवाद हो भने मङ्गोलवादमा चाहिँ समानताको कुरा, स्वतन्त्रताको कुरा, भातृत्वको कुरा, अस्तित्वको कुरा, मानव अधिकारको कुरा, उदारवादी सोचको कुरा, प्रबुद्ध विचारको कुरा चाहिँ मङ्गोलवादमा हुन्छ। तर फेरि एउटा परिस्थिति के बन्छ भन्दा मङ्गोलवाद र बाहुनवाद यो दुवै सँगसँगै ब्यालेन्स गरेर बराबरमा चाहिँ जान सक्दैन। हेर्नुहोस्, यो मङ्गोलवाद र बाहुनवाद दुईवटा बिचको जुन एउटा प्रतिस्पर्धा अहिले मुलुकमा छ, यो दुईवटा मध्ये मङ्गोलवाद र बाहुनवाद दुईवटा सँगसँगै लिएर जान्छु भनेर यो सँगै जाँदैन है। हेर्नुहोस्, यो चाहिँ कस्तो हो भने राजनीति र पेसा व्यवसाय एउटै होइन। हेर्नुहोस्, पेसा व्यवसायको कुरा अलग हो, राजनीतिको कुरा अलग हो। यस कारणले गर्दाखेरि यो बाहुनवाद र मङ्गोलवाद दुवै चाहिँ बराबरी ब्यालेन्स भएर जान सक्दैन। किन सक्दैन भन्दा अब अगाडि हेर्नुहोस्, यहाँनिर के हुन्छ भन्दा बाहुनवाद आउँदैछ, त्यहाँनिर अझै एउटा निकालिदिनुहोस्। बाहुनवादको पल्ला भारी भयो भने मङ्गोलवादको पल्ला के हुन्छ? हलुङ्गो हुन्छ। बाहुनवाद चाहिँ जताततै बाहुनवाद कायम भयो भने मङ्गोलवाद कमजोर हुन्छ, शिथिल हुन्छ। हेर्नुहोस्, अहिलेसम्म देशको स्थिति झन्डै झन्डै यस्तै हो। बाहुनवाद नै बाहुन, यता पनि बाहुनवाद, उता पनि बाहुनवाद, यता पनि बाहुनवाद, उता नै बाहुनवाद। यो बाहुनवादको पल्ला भारी भयो भने मङ्गोलवादको पल्ला हल्लुङ्गो हुन्छ। त्यसै गरी अब यतापट्टि हेर्नुहोस्, मङ्गोलवादको पल्ला भारी भयो भने फेरि के हुन्छ? बाहुनवादको पल्ला चाहिँ हल्लुङ्गो हुन्छ। अथवा मङ्गोलवाद चाहिँ देशभरि सशक्त रूपमा यो कार्यान्वयनमा आयो भने बाहुनवाद चाहिँ निष्क्रिय हुन पुग्छ। नेपालको अवस्था के थियो हिजो? हिजो बाहुनवाद सक्रिय थियो, मङ्गोलवाद निष्क्रिय थियो। त्यस कारणले गर्दाखेरि बाहुन र क्षेत्रीले मुखबाट बोल्ने बित्तिकै उसले जे बोल्यो त्यही कानुन हो, उसले जे बोल्यो त्यही फैसला हो। त्यस्तो परिस्थिति थियो कि थिएन हिजो देशमा? अब आज के भयो? आज न्यायालय जानुपर्छ, मुद्दा लड्नुपर्छ, बहस गर्नुपर्छ। यो परिस्थिति भनेको मङ्गोलवादले अब सक्रियता बढाउन थालेको अवस्था हो। यस कारणले गर्दाखेरि अहिले मुलुकमा भइराखेको हिन्दूवाद अर्थात् बाहुनवाद भर्सेस यो मङ्गोलवादको जुन लडाइँ चलिराखेको छ नि, अहिले बाहुन क्षेत्रीहरू किन रोइ कराई गर्छ, यता पनि कराउने उता पनि कराउने किन गर्छ भन्दा उसलाई थाहा छ कि एमएनओले अगाडि बढाउँदै गरेको मङ्गोलवाद दर्शन अगाडि आयो भने चाहिँ हामी सखाप हुन्छौँ भन्ने थाहा छ उनीहरूलाई। अब हाम्रो मान्छेलाई त थाहा नै छैन र त हामीलाई सहयोग गर्दैन होइन। यहाँ एमाले, माओवादी, कङ्ग्रेस, पुरानो पार्टी, नयाँ पार्टी, राप्रपा, रासोपा केही छैन। हेर्नुहोस्, उनीहरू कङ्ग्रेस सत्तामा पुग्यो भने पनि बाहुनवाद जीवित रहन्छ, एमाले सत्तामा पुग्यो भने पनि बाहुनवाद जीवित रहन्छ, माओवादी सत्तामा पुग्यो भने पनि बाहुनवाद सक्रिय रहन्छ, रासोपा राप्रपा सत्तामा पुग्यो भने पनि बाहुनवाद सक्रिय रहन्छ, मङ्गोलवाद निष्क्रिय अथवा हल्लुङ्गो हुन्छ त्यो व्यवस्थामा। तर उनीहरूको विरुद्धमा मङ्गोलवादको निमित्त मंगोल नेसनल अर्गनाइजेसन सक्रिय भएर मङ्गोलवादलाई सक्रिय बनाएर लिएर जाने बित्तिकै फेरि उनीहरू सबैको बाहुनवाद अथवा हिन्दूवाद चाहिँ निष्क्रिय भएर जान्छ। यस कारणले गर्दाखेरि यो मङ्गोलवाद भर्सेस बाहुनवादको लडाइँमा त्यही भएर रहेछ है। हेर्नुहोस्, 2079 सालको प्रदेश प्रतिनिधि सभाको निर्वाचन लड्ने बेला म पनि चुनावी मैदानमा थिएँ। म एकजना उम्मेदवार, कङ्ग्रेसको गठबन्धनबाट एकजना उम्मेदवार थियो, एमालेको गठबन्धनबाट एउटा उम्मेदवार थियो। कङ्ग्रेस र एमालेको गठबन्धनबाट उठ्ने उम्मेदवारको भोट चाहिँ झन्डै झन्डै बराबर, उनीहरूको 20-20 हजार कटिसकेको थियो, एउटाको 21-22 हजार, एउटाको 20-21 हजार भइरहेको थियो। मेरो भोट जम्मा जम्मै 500 मात्र आइरहेको थियो त्यति बेलासम्म। अनि भोट गनिसकेपछि त्यहाँनिर सुनाउँछ नि त, अनि सुनाउने बेलामा भित्रबाट भन्यो काङ्ग्रेस एमाले गठबन्धन भनेर त भनेन, उसले के भन्यो, रुख यति भनेर भन्यो। रुखको भोट त्यति बेला झन्डै झन्डै 20,000 आइसकेको थियो। त्यो रुखको भोट 20,000 आउँदाखेरि सूर्यवालाले ध्यान दिएर सुन्नु पर्थ्यो नि, अरे 20,000 आइसकेपछि भेट्छ कि क्या भनेर डराउनु पर्ने नि होइन। अनि त्यहाँबाट रुख यति भनेर भनेपछि अनि सूर्यको भन्छ, सूर्य यति भन्दा रुखको उम्मेदवारलाई चासो चिन्ता केही हुँदैन रहेछ। हेर्नुहोस्, रुखको सुनाउँदा सूर्यलाई पनि तनाव छैन, सूर्यको सुनाउँदा रुखलाई पनि तनाव छैन। कुखुराको भाले भन्ने बित्तिकै दुईटैको फेरि ध्यान मग्न भएको छ त्यहाँनिर। 500 भोट आउँदाखेरि त त्यति डराउँछ भने छेउछेउ पुग्यो भने के होला भन्नुहोस् त। त यसले चाहिँ के गर्छ भने उनीहरूलाई थाहा छ, एमाले जिते पनि, माओवादीले जिते पनि, रुखले जिते पनि, सूर्यले जिते पनि केही फरक हुँदैन। व्यापार गर्न पाइन्छ, ठेकापट्टा पाइन्छ, बजेट पाइन्छ, के फरक पर्छ र? तर मङ्गोलले जित्यो भने चाहिँ मङ्गोलवाद सक्रिय हुने बित्तिकै बाहुनवाद निष्क्रिय हुन्छ भन्ने उनीहरूलाई थाहा छ। हेर्नुहोस्, यस कारणले यो मङ्गोलवाद भर्सेस बाहुनवादको जुन एउटा लडाइँ छ, यो लडाइँमा यो दुइटै ब्यालेन्स भएर जाँदैन। हिजो बाहुनवादको पल्ला भारी थियो, मङ्गोलवाद हलुङ्गो, हामी निष्क्रिय थियौँ। अब मङ्गोलवादको पल्ला बिस्तारै बिस्तारै भारी हुँदै आउँदैछ र त जताबाट छेक्न खोज्दा नि छेक्न सकेको छैन त नि, होइन? चुनावमा छेक्न खोज्यो त्यतैबाट छिर्न खोज्छ, उता निर्वाचनमा छेक्न खोज्यो त्यतैबाट छिर्न खोज्छ, कहाँ कहाँ छेकेर सम्भव छ अब? छैन। हेर्नुहोस्, यस कारणले मङ्गोलवादको पल्ला भारी भयो भने बाहुनवादको पल्ला चाहिँ हल्लुङ्गो भएर जान्छ। 20-80 को सिद्धान्त। अब यो 20% र 80% फेरि यो सबै ठाउँमा लागु हुँदो रहेछ है। हेर्नुहोस्, यो चाहिँ यो नेपालको जनसङ्ख्या पनि 20 र 80 छौँ हामी, 20% बाहुनवादको नेताहरू, हामी 80% मङ्गोलवादपट्टिको भयौँ। यो 20 र 80 हरेक कुरामा एउटा स्लाइड फेरि निकालिदिनुहोस् त्यहाँनिर। यो 20 र 80मा चाहिँ के हुँदो रहेछ भन्दाखेरि देशभरि भएको हाम्रो 80% मङ्गोलहरू, तपाईँलाई फेरि कता कता चाहिँ लाग्यो होला, होइन हो हाम्रो त 80% जनता भनेको 1% भोट आएर रहेछ अहिलेसम्म, 80 चाहिँ कहिले पुऱ्याउने भन्ने हुँदो रहेछ। त्यसो होइन, फेरि यसको 80 र 20को सिद्धान्त हुन्छ। 80 र 20को सिद्धान्तले के भन्छ भन्दाखेरि तपाईँ एकजना मान्छेले चारजना मान्छेलाई तपाईँले सम्झाउन सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ, सम्हाल्न सक्नुहुन्छ। यो 80-20 प्रिन्सिपल भनेको त्यस्तो हुँदो रहेछ। हेर्नुहोस्, यो प्रकृतिको सिद्धान्त पनि रहेछ। 80 र 20 हार्दा पनि 80 हार्ने, 20 त जितेरै छाड्छ उसले जसै गरी भए पनि। यो परिस्थिति त्यस्तो हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि अब हाम्रो सङ्गठनमा अहिले मङ्गोल समुदायबाट झन्डै झन्डै 80% जनता भए तापनि त्यो भित्रको 20% जनताले यो कुरा बुझ्ने बित्तिकै समग्र देश नै के हुन्छ, मङ्गोलमय भएर जान्छ। यहाँ 80मा 80 नै बुझ्नुपर्छ भन्ने होइन, 80मा 80%ले होइन। यहाँ मुलुकमा कस्तो हुँदो रहेछ भने 80% जनता शासित हुने, 20% चाहिँ नेता हुने, 20% शासक हुने, 80% चाहिँ त्यही शासन गरेको शासकहरूले शासन गरेको देशमा बसेर व्यापार गर्ने, व्यवसाय गर्ने, बिजनेस गर्ने, दैनिकी चलाउने, घर परिवार डुल्ने, घुम्ने, खाने, पढ्ने, पढाउने यस्तै चल्दो रहेछ। यो विश्वव्यापी नियमै यही रहेछ। त नेपालको हकमा पनि अहिले मंगोल नेसनल अर्गनाइजेसनले जुन स्पिडमा हामीले हाम्रो काम गरिराखेका छौँ, यही स्पिडमा देशको 20% मान्छेलाई राजनैतिक रूपमा चेतनशील बनाउन सक्यौँ भने, उसलाई जुझारू बनाउन सक्यौँ भने, उसलाई सोचबुझ बनाउन सक्यौँ भने त्यो 20% मान्छेले चाहिँ समग्र 80% मान्छेलाई चाहिँ उसले के गर्ने रहेछ, सम्झाउन सक्ने रहेछ, बुझाउन सक्ने रहेछ र उनीहरूलाई चाहिँ कन्ट्रोल गरेर आफूले सम्हालेर राख्न पनि सक्ने रहेछ। यस कारणले गर्दाखेरि 20% मान्छे चाहिँ राजनैतिक रूपमा चेतनशील पनि हुन्छ, राजनैतिक रूपमा सुझबुझ पनि राख्छ, जुझारू पनि हुन्छ। तर यो 20% भित्रको पनि फेरि 5% मान्छे चाहिँ सत्ताको वरिपरि, शक्तिको वरिपरि हुन्छ। 15% मान्छे चाहिँ राजनैतिक रूपमा सुझबुझ राख्ने मान्छे मात्रै हुँदो रहेछ। त्यो 15% मान्छेको काम भनेको सम्झाउने, बुझाउने, आफूले सम्हाल्ने, कन्ट्रोल गर्ने। तर 5% मान्छे चाहिँ कहिले सत्ता पक्ष भएर, कहिले प्रतिपक्ष भएर सत्ता र शक्तिको केन्द्रको नजिक चाहिँ त्यो 5% मान्छे हुँदो रहेछ। जस्तै अहिलेको नेपालको हेर्नुहोस् त, अस्तिसम्म पूर्व प्रधानमन्त्री भएको मान्छे अहिले प्रधानमन्त्री छ। अब अहिले प्रधानमन्त्री भइराखेको मान्छे कुन दिनमा पूर्व प्रधानमन्त्री हुन्छ थाहा छैन। अहिले संसदमा बसिराखेको कुन पुरानो पूर्व प्रधानमन्त्री कुन दिन मन्त्री प्रधानमन्त्री हुन्छ थाहा छैन। त यसले चाहिँ के गर्दो रहेछ भन्दा त्यो 20% जो चाहिँ राजनैतिक रूपमा सुझबुझ राख्छ, राजनैतिक रूपमा चेतनशील हुन्छ, राजनैतिक रूपमा जुझारू हुन्छ, त्यो 20% भित्रको 5% मान्छे मात्रै सत्ताको शक्तिको वरिपरि कहिले सत्ता पक्ष भएर कहिले प्रतिपक्ष भएर त्यसको नजिक घुम्ने मान्छे भनेको चाहिँ 5% मान्छे हुँदो रहेछ। यस कारणले तपाईहरुलाई चाहिँ हाम्रो सुझाव चाहिँ तपाईहरु चाहिँ 5% भित्र पर्नुपर्छ भन्ने हो कि 80मा पर्ने तपाईहरु भन्नुहोस् त? 5मा पर्ने हैन। 5मा पर्न त फेरि त्याग पनि गर्नु पर्यो, कुर्नु पर्यो भनेर रिसाउनु पनि पाइएन हैन। अघि कुर्नु पर्यो नि त 2 घन्टा जति बेसी रिसाउन पाइएन, त्याग गर्नु पर्यो, ए भोक लागिरहेको छ कसले जान्छ र बताउँछ र भन्नु नि पाइएन, कुदिहाल्नु पर्यो, हिँडिहाल्नु पर्यो, दिन रात पानी झरी बर्खा तातो चिसो भन्न पाइएन। त्यो सबै कुरा त्यागेर फुल टाइमर भएर 24 घन्टा एमएनओको निम्ति महामहिम डाक्टर गोपाल गुरुङज्यूले लिनुभएको उद्देश्यप्रति कटिबद्ध भएर आफ्नो भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्यको निमित्त सोचेको सोचे गर्न सक्ने चाहिँ हुनु पर्यो। यस कारणले गर्दाखेरि त्यो 5% मान्छे चाहिँ सत्ताको वरिपरि कहिले सत्ता पक्ष कहिले प्रतिपक्ष भएर रहन्छन् भने 15% मान्छे जुझारू हुन्छ, राजनैतिक रूपमा चेतनशील हुन्छ, सुझबुझ राख्ने हुन्छ भने 80% मान्छे चाहिँ सधैँभरि के हुन्छ, शासित हुन्छ। स्लाइडमा आउँदैछ होला त्यहाँ, यो 80% मान्छे चाहिँ बिस्तारै आउँदैछ। शासित हुने मान्छे त जसरी आयो भइगयो नि होइन, शासक हुने पो कुद्नु पऱ्यो त, छिटो छिटो दगुर्नु पऱ्यो। अनि यो 80% मान्छे चाहिँ सधैँभरि शासित नै भइरहेको छ। ल अब अगाडि बढौँ हामी, किनभने समयले नेदो निकै काटिसकेको छ। अब एउटा बाहुन क्षेत्रीहरूको आक्रामक नीति नै रक्षात्मक नीति हो। बाहुन क्षेत्रीहरूको अफेन्सिभ जुन पोलिसी छ नि, उसको अफेन्सिभ पोलिसी भनेको नै डिफेन्सिभ पोलिसी हो।
बाहुन क्षेत्रीहरू हतार हतार अगाडि कुदिहाल्छ नि। त्यो किन कुद्छ भन्दा ऊ बाँच्नको निमित्त कुद्छ, किनकि ऊ अल्पसङ्ख्यकमा छ। अल्पसङ्ख्यकमा हुने मान्छे जता पनि देख्नुपर्छ। हेर्नुहोस्, बहुसङ्ख्यक भएको मान्छेलाई त हामीलाई त के छ, अब हामीलाई जतिको ढुक्क कसैलाई छ र? हामीलाई नयाँ नयाँ कुरा बनाएर ल्याएर भन्नु पनि छैन, प्रगतिशील विचार ल्याएर भन्नु पनि छैन, ए यसले भ्रष्टाचार गर्यो भनेर औँला उठाउनु नि छैन, किनकि हामीले भ्रष्टाचारै गरेका छैन। अहिले सत्तामा हुनेलाई कम्ता गाह्रो छ। हेर्नुहोस् त, केपी ओली ऊ एक्लै सामान्य अवस्थामा हिँड्न नसक्ने मान्छे असार 15 गते दुई चारजना सेक्युरिटी लगाएर भए पनि हिलै हिलो भएको खेतमा गएर एक गाँस समातेर भए पनि धान रोप्नै पर्छ, किनकि जनतालाई के पार्नुपर्छ, म चाहिँ कृषक प्रेमी नेता हुँ भन्ने पार्नै पर्छ। रवि लामिछाने त कम्ता गाह्रो भएन, अस्तिमा जुम्लामा भत्किएको घरमा गएर एउटा फोटो खिचेर हाल्नु पर्यो कि उसलाई के देखाउनु थियो, म चाहिँ गरिब जनता प्रेमी नेता हुँ भन्ने देखाउनु पर्ने थियो। हामीलाई त त्यो पनि पर्दैन, परेको छ र अहिले भत्किन आँटेको भत्किएको भए हालत के हुन्थ्यो त्यसो भन्नु त थिएँ। त्यस्तो घरमा गएर फोटो खिचेर हाल्नु छ। हामीलाई त ढुक्कको छ नि त। किन छ भन्दा हामी बहुसङ्ख्यकमा छौँ। हाम्रो माग मुद्दा यो देशको माटो सुहाउँदो, यो देशको जनताको आउने भावी सन्ततिको उज्जवल भविष्यको खातिर भएको कारणले हामीलाई छलछाम गर्नु नै पर्दैन, ढाँट्नु पनि पर्दैन। किन उनीहरूलाई त अब एकचोटि आउँदा एउटा कुरा भनेर गएको हुन्छ, पुरा आउँदैन, अर्कोचोटि आउँदा अर्कै भन्नुपर्छ फेरि। तर जनताले विश्वास गर्ने गरेर भन्नु पऱ्यो, फेरि कम्ता गाह्रो छैन। त्यस कारणले भन्थ्यो मान्छेहरूले, प्रचण्डले चाहिँ त्यो रक्सी चाहिँ वर्षमा जम्मा जम्मी चाहिँ वर्षमा 20 लिटरभन्दा उत्पादन हुँदैन अरे, एक वर्षमा 20 लिटरभन्दा उत्पादन नहुने त्यस्तो खालको रक्सी खाएर सुत्छ अरे त्यो भनेपछि कस्तो दिमाग खराब भयो। हामीलाई त ढुक्क छ, आनन्द छ। किन आनन्द छ भन्दा हामी चाहिँ बहुसङ्ख्यकमा छौँ। यस कारणले बाहुन क्षेत्रीको आक्रामक नीति नै रक्षात्मक नीति भनेको उनीहरू सहनै पर्छ त्यो कुरा, थोरै भएको कारणले हल्ला ज्यादा गर्नुपर्छ। अब अस्ति राजतन्त्रको निमित्त आन्दोलन गर्ने कति रहेछ त देख्नुभयो नि तपाईँ, चैत 15 गते अलि हो कि क्या जस्तो देखाएको थियो, चैतको 26 गते आउँदा त छैन नि। मोरङ जिल्लाको त हाम्रो मोरङ जिल्लाको उदाहरण लिने हो भने त जिल्ला अधिवेशन होइन पालिका अधिवेशन त्योभन्दा ठुलो हुन्छ बरु। देशभरिको राजा ल्याउनेको आन्दोलन बल्खुमा हेर्नु त कम्ता बिजोग थियो। वैशाख 7 गतेलाई आन्दोलन बोलाएको मान्छे कोही नआइदिएर राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाही सिंहदरबारभित्रै दुईजना गएर पम्पलेट बोकेर चाहिँ आन्दोलन गरे होइन तिनीहरूले, मान्छे नआइदिएर त्यस्तो भएको होइन। तर किन हल्ला गर्छन् उनीहरू भन्दा उनीहरू अल्पसङ्ख्यकमा छ, थोरै कुराले हल्ला गर्ने हो नि त। तपाईँ गाग्रीमा पानी पनि भरि बोक्नुहोस् त छचल्किन्छ, छचल्किँदैन। तपाईँ आधा गाग्री मात्रै पानी बोक्नुहोस् त के हुन्छ, तपाईँलाई लडाउला लडाउला जसरी छचल्किन्छ नि त्यो, होइन र? अनि राजावादीहरू पनि त्यही हो, होइन, लडाउँछ क्या लडाउँछ क्या जस्तो त भयो नि त। तर आखिरमा होइन त्यो, फेरि त्यो त के हो, उनीहरू बाँच्नको निमित्त अगाडि नै अफेन्सिभ नीति हानिदिएको मात्रै हो, अगाडि नै आक्रमण गरे जस्तो मात्रै गरेको। किनकि यो दुम्सीलाई मैले यहाँ राखेको छु होइन, बाहुन क्षेत्री र दुम्सीको सम्बन्ध चाहिँ के छ भन्ने राख्नु भयो होला तपाईँहरू, होइन? यो दुम्सी चाहिँ -10 डिग्रीको तापक्रममा एक दिन दुम्सीहरूको यसरी जोडिएर सुतेछ कि यिनीहरू, यसरी जोडेर सुत्दाखेरि के हुन्छ, दुम्सीको शरीरमा काँडा हुन्छ, एउटाको शरीरको काँडाले अर्कोको शरीर घोच्दाखेरि त रगतामै हुन्छ। अनि एक दिन मैले एक ठाउँमा कथामा पढेको, एक दिन दुम्सीहरूले के सल्लाह गरेछ, हट तर रातभरि यार त्यसको काँडाले घोचेर निदाउनै सकेन, आज त एक्लै एक्लै सुतौँ भनेर भन्यो। ल ठिकै छ, एक्लै एक्लै सुतौँ भनेर सुत्यो अरे। एउटा ग्रुप चाहिँ सँगसँगै सुतेछ। त्यो एक्लै एक्लै सुत्नेवाला ग्रुपको त भोलिपल्ट बिहान उठेर हेर्दाखेरि त सबै मरेछ त्यहाँनिर त्यो चिसोले कठ्याङ्ग्रिएर। त्यसपछि त्यो अर्को ग्रुपले के गर्नु, हेट यसरी चाहिँ बरु काँडाले घोचेको सहेर भए पनि ग्रुपमै सुतेर पनि प्राण जोगाउनु पर्ने रहेछ, जसरी बाहुन क्षेत्रीले गर्छ अहिले। एमाले माओवादी कङ्ग्रेस त भन्ने मात्रै हो, हेर्नुहोस्, यसले यता घोचेको जस्तो उसले उता घोचेको जस्तो, एट केपी ओलीले यति भ्रष्टाचार गर्यो भन्छ होइन, प्रचण्डले यति गर्यो भन्छ भन्ने मात्रै हो, त्यो हल्ला मात्रै बेसी गर्ने हो। अन्त्यमा उनीहरू जोगिनको निमित्त, बाँच्नको निमित्त, प्राण जोगाउनको निमित्त चाहिँ हल्ला गर्छन् भन्ने कुरा राख्न खोजेको। यस गरेर अब अघिल्लो स्लाइडमा जाउँ। 5 बजे सक्ने भनेको थियो, अब 10-15 मिनट जति लाग्छ होला, त्यति लिउँ है। त्यति गर्दाखेरि यो एउटा सेसन सकिन्छ अनि बाँकी भोलि गरौँला, नत्र फेरि भोलि पनि यसमा चाहिँ मैले अघिदेखि भनिराखेको छु कार्यक्रम ढिला सुरु हुन पुग्यो। यसमा चाहिँ हामी पनि फेरि यही मैले अघि पनि भने, अब बाटोमा आउँदा आउँदै त्यहाँ हाम्रो साथीहरूसँग बाहिर भेट्ने बेलामा हामी ढिला आइपुग्यौँ। हुन त हामी पनि यही लडाइँमै थियौँ, अर्को मैदानबाट चाहिँ हामी हान्दै थियौँ भनेर भनिराखेँ, त्यस कारणले हामी यही कार्यक्रममै थियौँ। र अगाडि जाउँ हामी। ककसियस पहाडमा उत्पत्ति भएको आर्यहरू 3500 वर्ष अघि इरान अफगानिस्तान हुँदै सिन्धु घाटी प्रवेश गरेका थिए भने नेपालमा 1495 र 1559 गएर दुई पटक गरेर नेपाल चाहिँ प्रवेश गरेका थिए। तपाईहरुले यो पिक्चरमा देख्नु भएको छ, यसको रिमोट कहाँ गएछ? एकछिन पर्नुहोस् ल, तपाईँहरूलाई म यहाँ ककसियस पहाडै देखाउँछु। यतापट्टिकोलाई चाहिँ जुम गरिदिनुहोस् न, अलि यता सार्दिनुहोस् सर, अलिकति यतापट्टि। त्यहाँनिर फेरि ब्ल्याक सी पनि देखाउनु पऱ्यो नि त, यता यता चाहिँ। ओहो, ल तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँनिर एउटा ब्ल्याक सी देख्नु भएको छ तपाईँहरूले? पर्नुहोस् ल, साँच्चै एकछिन त म पोइन्टर गर्छु ल। हजुर, यहाँनिर छ। ल चल्दैन त। यो चाहिँ ब्ल्याक सी हो, यहाँनिर लेखिएको छ यो ब्ल्याक सी हो।
ए
त्यसै गरी यतापट्टिको यो चाहिँ क्यासपियन सी हो, यो चाहिँ क्यासपियन सी हो, यहाँ लेखिएको छैन तर क्यासपियन सी हो। यो ब्ल्याक सी र क्यासपियन सीको बिचमा रहेको यो चाहिँ ककसियस के हो, यहाँ लेखेको छ, देख्नु भएको छ ककसियस माउन्टेन्स होइन। यो ककसियस पहाड चाहिँ यो अहिले नेपाल हाम्रो देश चलाउने साथीहरू चाहिँ यहाँबाट आएको है, यहाँबाट आएर देश चलाइसक्यो, हामी धेरै खेरै छौँ होइन। अनि किन त्यस्तो भएको भन्दा अहिलेको जस्तै टुक्रा टुक्रा भएर भएको हो नि त। अनि यहाँबाट आएर हाम्रो देश हाँक्नेहरू अब मङ्गोल एक भएपछि अनि त्यहाँबाट हालत खराब हुँदैन, त्यही भएर चाहिँ उनीहरू अलि अप्ठ्यारो अवस्थामा छन् होइन। हो, यो ककसियस पहाडमा उत्पत्ति भएका हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू जो नेपालमा छन् उनीहरूको पुर्खा आजभन्दा 3500 वर्ष अगाडि, 3500 वर्ष अगाडि चाहिँ यिनीहरू कहाँ गए त भन्दा 3500 वर्ष अगाडि चाहिँ यिनीहरू यहाँबाट आयो, यो ककसियस पहाडबाट। यो ककसियसबाट यो रातो रातो थोप्ला छ नि, यो थोप्लाको बाटो हुँदै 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 यहाँ आइपुगेपछि यो कहाँ आइपुग्यो? यो इरानमा आइपुग्यो यिनीहरू। इरान देख्नु भएको छ तपाईँहरूले? यो इरान, इरान लेखेको छ होइन यहाँ। इरानमा आइपुग्यो कहिले भन्दा यिनीहरू आजभन्दा 3500 वर्ष अगाडि नै ककसियस माउन्टेनमा चाहिँ हाइटी साम्राज्यवादले आक्रमण गरिसकेपछि जिउ ज्यान जोगाउनको निमित्त यिनीहरू त्यहाँबाट के गरे, बाटो लागे प्राण जोगाउनको निमित्त। त्यहाँबाट कहाँ आइपुगे भन्दा यो अहिले मैले तपाईँलाई यो पोइन्टरले पोइन्ट आउट गरेर देखाएको इरान भन्ने देशमा आएर करिब करिब त्यहाँनिर यिनीहरू 400 वर्ष जति चाहिँ त्यहाँनिर लुटपाट गर्ने, आतङ्क मचाउने, त्यो सबै गर्न हुनेदेखि नहुने सबै काम गरेर बसे। यिनीहरू यो इरानबाट पनि लखेटिसकेपछि फेरि यहाँबाट के गरे त भन्दा इरानबाट लखेटेपछि यिनीहरू यहाँनिर यो अफगानिस्तान देख्नु भएको छ,
देखियो।
यो अफगानिस्तान, यो अफगानिस्तानमा आए। त्यो अफगानिस्तानको बाटो हुँदै फेरि यतापट्टि यहाँनिर रहेको अर्को के छ, यो तल पाकिस्तान।
पाकिस्तान।
यिनीहरू चाहिँ कहाँ आइपुगे?
पाकिस्तान।
पाकिस्तानमा आइपुगे। यसरी पाकिस्तानमा आइपुगिसकेपछि यहाँ पाकिस्तानमा चाहिँ एउटा अर्को सभ्यता थियो त्यति बेला, त्यसलाई चाहिँ के सभ्यता भनिन्थ्यो? सिन्धु घाटीको सभ्यता भनिन्थ्यो। त्यो सिन्धु घाटीको सभ्यता चाहिँ यस्तो थियो, हेर्नुहोस् है, त्यसलाई इन्डस सिभिलाइजेसन पनि भनिन्थ्यो त्यति बेला। र यो सिन्धु घाटीको सभ्यता चाहिँ यहाँनिर यो अहिलेको पाकिस्तानमा जो पर्छ त्यो यहाँनिर यो सिन्धु घाटीको सभ्यतामा चाहिँ यिनीहरू आइपुग्ने काम गरेका थिए हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू चाहिँ। यो सिन्धु घाटीको सभ्यतामा आएर त्यहाँनिर दुईवटा सभ्यताहरू थियो, एउटा मोहनजोदाडो, अर्को हडप्पा भन्ने। त्यो दुईवटा सभ्यतालाई नष्ट गर्दै हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू यही पेरिफेरीमा चाहिँ उनीहरू के गर्न थाले, बसोबास गर्न थाले। यहीँनिर भएका बृहत त्यहाँका मूलवासी नागरिकहरूलाई चाहिँ के गरे, वर्णाश्रमी व्यवस्था लादेर छिन्न भिन्न पारेर त्यहाँको हाम्रो पुर्खाहरूले चलाउने राजा रजौटाहरूलाई चाहिँ मारेर कत्लेआम गरेर उनीहरूले आफ्नो सत्ता स्थापित गर्दै यही क्षेत्रमा बसोबास गर्न थाले। त हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू चाहिँ के गरे भन्दा ककसियस पहाडमा उत्पत्ति भएको आर्यहरू 3500 वर्ष अघि इरानबाट अफगानिस्तान हुँदै पाकिस्तान भनेको सिन्धु घाटी हो, त्यो सिन्धु घाटीमा चाहिँ प्रवेश गरेका थिए भने नेपालमा चाहिँ उनीहरू कहिले आए त भन्दा सन् 1495मा एउटा जमात र 1559मा अर्को जमात गरेर दुईवटा जमात चाहिँ कहाँबाट आइपुग्यो भन्दा उनीहरू चाहिँ यही बाटो हुँदै, हेर्नुहोस् ल, नेपाल देख्नुपर्ने हो, नेपाल देख्नु भएको छ?
देखियो।
ल हेर्नुहोस्, यो त्यहाँबाट ककसियस माउन्टेनबाट उत्पत्ति भएर इरान, अफगानिस्तान, पाकिस्तान भनेको सिन्धु घाटीको सभ्यता होइन, भारतको विभिन्न ठाउँ हुँदै पश्चिम नेपालमा चाहिँ उनीहरू कहिले आइपुग्यो भन्दा 1495मा एउटा समूह, 1559मा दोस्रो समूह गरेर दुई झमटमा चाहिँ हिन्दू आर्य ब्राह्मण क्षेत्रीयहरूले जो नेपालमा बसोबास गरिराखेका छन् यिनीहरूको पुर्खा चाहिँ यसरी प्रवेश गरेर आएको थियो। यो पनि मैले तपाईँहरूलाई यो अलिकति चाहिँ म्यापसहित देखाउन पाएँ भने चाहिँ राम्रो हुन्थ्यो कि भनेर देखाउन मात्रै खोजेको थिएँ। योभन्दा पछाडि रहेको अन्य कुरा प्रशिक्षणको दौरानमा आउने नै छन्। अब अगाडि बढौँ। विश्व राजनीतिमा, यो विश्व राजनीतिमा मंगोल पुर्खाहरूले लडेको दूरदर्शी राजनीतिक लडाइँहरू, यो विश्वमा मंगोल समुदायको पुर्खाहरूले लडेको दूरदर्शी राजनीतिक लडाइँहरू। महामानव सिद्धार्थ बुद्धले 2500 वर्षअघि विदेशी हिन्दू आर्यको वर्णाश्रमी व्यवस्थाको विरोधमा मंगोल दर्शन प्रतिपादन गरेर मंगोलहरूको उत्पत्ति थलो सुरक्षित गर्ने काम गरेका थिए। त्यहाँ फोटो पनि आउँदैछ होला। हो, महामानव सिद्धार्थ बुद्धले आजभन्दा 2500 वर्ष अगाडि, किनकि 3500 वर्ष पहिला नै अहिले नेपालमा भएका बाहुन क्षेत्रीको पुर्खाहरू त भित्रिसकेका थिए। उनीहरू भित्रेको 1000 वर्ष पछाडि आजभन्दा 2500 वर्ष अगाडि नै वर्तमान एसिया भूभागमा, अहिले जुन वर्तमान भारत भनेर चिनिने देशहरू छ, यो भूभागमा यो हिन्दू आर्यहरूको प्रवेश भइसकेपछि उनीहरूले के गरे भन्दा त्यहाँनिर चाहिँ वर्णाश्रमी व्यवस्था बनाएर लाद्ने काम गरे। त्यो वर्णाश्रमी व्यवस्था भनेको चाहिँ उच्च निचको व्यवस्था, मान्छे जन्मिँदै कोही दास हुने कोही मालिक हुने, त्यो किसिमको व्यवस्था प्रतिपादन गरेर यो क्षेत्रमा रहेको बृहत मूलवासी समुदायहरूलाई चाहिँ टुक्रा टुक्रा बनाएर उनीहरूको हातमा राजनीतिक सत्ता राखेर चाहिँ मंगोलहरूको उत्पत्ति थलो यो एसिया भूभागलाई चाहिँ खतम गर्ने काम गर्न खोजेका थिए त्यति बेला। त त्यति नै बेला महामानव सिद्धार्थ बुद्धको बाबु राजा शुद्धोधन तत्कालीन कपिलवस्तु राज्यको राजा भएको कारणले वर्णाश्रमी व्यवस्थालाई प्रचारमा ल्याइराखेका हिन्दू आर्यहरूले कपिलवस्तु राज्यका राजा शुद्धोधनलाई भेटेर उसले के सल्लाह दिन्छ भन्दा, उसलाई के थाहा थियो भन्दा यो वर्णाश्रमी व्यवस्था फैलाउन चाहिँ राज्यको प्रमुख राजाको हातबाट झन् छिटो हुन्छ, सजिलो हुन्छ जनताबाट भन्दा पनि भन्ने कुरा बुझेको कारणले तत्कालीन कपिलवस्तु राज्यको राजा शुद्धोधनलाई भेटेर वर्णाश्रमी व्यवस्था सञ्चालनमा ल्याउनको निमित्त चाहिँ सल्लाह दिन्छ। र महामानव सिद्धार्थ बुद्धको बाबु राजा शुद्धोधनले पनि राजा भइसकेपछि जनता र आफ्नो स्तर एउटै कायम गर्दाखेरि त मान सम्मान इज्जत त कमी हुने हो। यस कारणले गर्दाखेरि के गर्ने त भन्दा यही वर्णाश्रमी व्यवस्था स्वीकारे भने, यही वर्णाश्रमी व्यवस्थालाई कार्यान्वयनमा ल्याइयो भने राजा राजा जस्तै भएर बाँच्न पाइन्छ, जन्मसिद्ध राजा भइराख्ने अधिकार पाइन्छ भन्ने कुरा बुझेको कारणले राजा शुद्धोधनले हिन्दू आर्यहरूले सिकाएको वर्णाश्रमी व्यवस्था चाहिँ अँगाल्न पुग्छन्। अँगालिसकेपछि महामानव सिद्धार्थ बुद्धले चाहिँ त्यो विषयमा विरोध जनाउन थाल्नुहुन्छ दरबारभित्रै कि यो आर्यनहरूले सिकाएको वर्णाश्रमी व्यवस्थाले यो विश्व कहिले सङ्लिँदैन, यो विश्वमा कहिले सुव्यवस्था कायम हुँदैन, सद्भावयुक्त समाज निर्माण हुँदैन। हाम्रो पुर्खाले परापूर्वकालदेखि चलाउँदै ल्याएको समानता, स्वतन्त्रता र भ्रातृत्व रहेको त्यो सिद्धान्त, दर्शन, संस्कार व्यवस्था राम्रो छ, यो हुनु हुँदैन भनेर बुद्धले चाहिँ के गर्छ, दरबारभित्र नै विरोध जनाउन थाल्छ। त बुद्धले विरोध जनाएपछि दरबारको राजकुमारले नै त्यहाँको प्रजाहरूको हितमा रहने गरेर वर्णाश्रमी व्यवस्था स्वीकार्नु हुँदैन भनेर त्यो विषयमा विरोध गरेको कुरा त्यहाँको सारा जनताले थाहा पाएको थियो भने त्यहाँको जनताले चाहिँ बुद्धलाई साथ दिने कुरा थियो। त्यही कुरा बाहिर जान्छ भनेर हतार हतार राजा शुद्धोधनलाई वर्णाश्रमी व्यवस्था अगाडि लिएर जाने त्यति बेलाका आर्यनहरूले के गरे, एउटा चाहिँ उनीहरूले जालसाजी गर्ने काम गरे र प्रचारमा के लिएर आयो भन्दा बुद्धको चाहिँ योग हेर्दाखेरि राजपाट गर्ने योग छैन, बुद्धको चाहिँ सन्यासी हुने योग छ भनेर रटाउने काम गरे। त्यसपछि जनताले बाहिरबाट के देख्यो, बुद्धले चाहिँ बाबुले स्वीकारेको वर्णाश्रमी व्यवस्थाको विरोधमा विद्रोह गरेको देखेपछि होइन, ज्योतिषीहरूले भनेको कुरा त पुग्छ कि क्या हो, बुद्ध त राजपाट गर्ने योग छैन, सन्यासी हुने योग छ भन्थ्यो, अहिले दरबारमा त समस्या आएछ भन्ने किसिमको प्रचार चाहिँ गर्ने काम गरे। अन्ततोगत महामानव सिद्धार्थ बुद्धले के गर्नुभयो, उक्त वर्णाश्रमी व्यवस्था स्वीकार्न नसकिने र आफ्नो पुर्खाले परापूर्वकालदेखि सञ्चालनमा ल्याएको समानता, स्वतन्त्रता र भ्रातृत्वयुक्त मंगोल दर्शन नै ठिक छ भन्ने कुरा आइसकेपछि महामानव सिद्धार्थ बुद्धलाई के गरिन्छ, दरबारबाट चाहिँ निकालिन्छ, देश निकालामा पर्नुहुन्छ। उहाँ देश निकालामा परिसक्नु भए पछाडि मेरो बाबुले स्वीकारेको वर्णाश्रमी व्यवस्था ठिक कि मेरो पुर्खाले परापूर्वकालदेखि सञ्चालनमा ल्याएको यो समानता, स्वतन्त्रता र भ्रातृत्वयुक्त मंगोल दर्शन ठिक भन्ने विषयमा अध्ययन अनुसन्धानको क्रममा महामानव सिद्धार्थ बुद्धले 29 वर्षको उमेरदेखि 35 वर्षको उमेरसम्म भनेको करिब करिब 6 वर्षसम्म चाहिँ उहाँले गहन अध्ययन गर्नुहुन्छ र अन्तिममा गएर त्यसको निष्कर्ष, त्यसको निचोड, अहिले भएको भए त्यसलाई डक्टरेट PhD भनिन्थ्यो, निचोडमा चाहिँ उहाँ के पुग्नुहुन्छ भन्दा यो अहिले सञ्चालनमा आएको वर्णाश्रमी व्यवस्था होइन, मेरो पुर्खाले युगौँ युगदेखि सुरु गरेर लिएर आएको समानता, स्वतन्त्रता र भातृत्वयुक्त मंगोल दर्शन अथवा बुद्धत्व दर्शन ठिक छ भनेर निर्णय गरेर बुद्धत्व दर्शनको प्रचारको निमित्त चाहिँ महामानव सिद्धार्थ बुद्ध निस्किनुहुन्छ। यदि त्यो समयमा महामानव सिद्धार्थ बुद्धले त्यो अभियान नथालिदिनु भएको थियो भने, त्यो क्रान्ति नगरिदिनु भएको थियो भने हाम्रो वर्तमान नेपाल र भारत मात्रै होइन, चीन पनि यति बेला हिन्दू आर्य ब्राह्मण क्षेत्रीको कब्जामा परिसकेको हुन्थ्यो। हेर्नुहोस्, महामानव सिद्धार्थ बुद्धले त्यो बेगलाई चाहिँ त्यो वर्णाश्रमी व्यवस्था लाद्दै लाद्दै हेर्दाखेरि पो एउटा वर्णाश्रमी संस्कार थियो त, भित्री रूपमा त एसिया भूभाग कब्जा गर्ने षड्यन्त्र थियो उनीहरूको। त त्यसको निमित्त महामानव सिद्धार्थ बुद्धले वर्णाश्रमी व्यवस्थाको विरुद्धमा मंगोल दर्शन अथवा बुद्ध दर्शन प्रतिपादन गरेर त्यो बेगलाई रोक्ने काम चाहिँ महामानव सिद्धार्थ बुद्धले गरेर यो मंगोलहरूको उत्पत्ति भएको उत्पत्ति स्थल शिवलेख माउन्टेन तपाईँले जुन यो अहिले पिक्चरमा देखिनु भएको छ, वर्तमान चीन, भारत र नेपालको सीमामा पर्ने यो शिवलेख माउन्टेन मंगोलहरूको उत्पत्ति थलोलाई महामानव सिद्धार्थ बुद्धले त्यति बेला बुद्ध दर्शन अथवा मंगोल दर्शन प्रतिपादन गरेर यो दूरदर्शी लडाइँ त्यति बेला महामानव सिद्धार्थ बुद्ध देशबाट निकालामा परेर यो क्रान्ति नगरिदिनु भएको थियो भने सायद यति बेला नेपाल त के पो भइसक्थ्यो होइन। यस कारणले गर्दाखेरि महामानव सिद्धार्थ बुद्धले हाम्रो मंगोल पुर्खाले त्यति बेला यो विश्व राजनीतिमा ऐतिहासिक दूरदर्शी लडाइँ लडेर मंगोलहरूको उत्पत्ति थलो यो एसियालाई चाहिँ जोगाउने काम, यसलाई सुरक्षित पार्ने काम चाहिँ महामानव सिद्धार्थ बुद्धले गर्नुभएको थियो। यसै गरी अब हामी अघिल्लो स्लाइडमा जाउँ। त्यसै गरी चङ्गेज खान तेमुचिनले सन् 1197देखि 1206 सम्म दिल्लीमा अड्डा जमाएर बसेका विदेशी साम्राज्यवादीहरूको विरुद्धमा 9 वर्ष लडाइँ लडेर खेद्ने काम गरेर आफ्नो उत्पत्ति थलो एसियालाई विदेशी साम्राज्यवादीहरूको हातबाट सुरक्षित पार्ने काम गरेका थिए। तेमुचिन अथवा चङ्गेज खान। महामानव सिद्धार्थ बुद्धको कुरा थियो आजभन्दा 2500 वर्ष पहिला। महामानव सिद्धार्थ बुद्धको लडाइँ त वैचारिक लडाइँ थियो। वर्णाश्रमी व्यवस्थाको विरुद्धमा समानता, स्वतन्त्रता र भातृत्वयुक्त बुद्धत्व दर्शन अथवा मंगोल दर्शन प्रतिपादन गरेर त्यो लडाइँको बेगलाई, त्यो एसिया भूभाग कब्जाको बेगलाई रोक्ने काम गरेका थिए भने यता तेमुचिनको पालामा आइपुग्दाखेरि 1197 सन् 1197देखि 1206 सम्म 9 वर्ष चाहिँ त्यति बेला भारतको अहिलेको दिल्लीमा चाहिँ गोरा साम्राज्यवादीहरू आएर चाहिँ के गरिसकेका थिए, अड्डा जमाएर एसियालाई चाहिँ उनीहरूको कब्जामा लाने गरेर षड्यन्त्र गर्न थालिसकेका थिए। त त्यसै समयमा तेमुचिनले चाहिँ के गरे, 1197देखि अर्को स्लाइड एकचोटि प्ले गरिदिनु होला। तेमुचिनले के गरे भन्दा तपाईँले पिक्चरमा देखिराख्नु भएको छ, पछाडि चाहिँ मंगोलिया छ। मंगोलियाबाट यही घोडामा चढेर, यही घोडा भनेको यही चाहिँ घोडा होइन है, यो पिक्चरको घोडा हो यो, जस यसै गरी घोडामा चढेर मंगोलियाबाट तेमुचिन घोडा चढेर चाइना नेपाल यता देखिराख्नु भएको छ तपाईँले, यो चाइना नेपालतिर आउनु भएन चङ्गेज खान, किनकि त्यति बेलासम्म चाइनामा त अहिले पनि बाहुन छेत्री छैन हेर्नुहोस् होइन, घुस्न त खोजेको थियो तर कोसिस गरेर सफल भएन। नेपालमा पनि त्यति बेला आइपुगेको थिएन, किनकि नेपालमा त 1495 मात्रै आएको हो नि यिनीहरू होइन। त्यो 1206 1197को पिरियडमा नेपालमा पनि उनीहरू आइसकेको थिएन। उनीहरू कहाँ थियो भन्दा दिल्लीमा अड्डा जमाएर चाहिँ यो भूभाग चाहिँ कब्जा गर्ने गरेर षड्यन्त्र गरिराखेको थियो। यस कारणले गर्दाखेरि तेमुचिन चाहिँ मंगोलियाबाट चाइना नेपाल कतै नपसिकन यो काराकोरमको बाटो हुँदै फुत्तै कहाँ आउनुभयो, अहिले इन्डिया लेखेको ठाउँमा दिल्ली थियो, त्यहाँ दिल्लीमा आएर चाहिँ उहाँले 9 वर्षसम्म लडाइँ लडेर के गरे, विदेशी साम्राज्यवादीहरूलाई भगाए। दिल्लीबाट मात्रै भगाए होइन, जताबाट आएको थियो त्यताबाट भगाउँदै भगाउँदै कहाँसम्म पुगे, क्यास्पियन सी, ब्ल्याक सीदेखि उता पारिरहेको बुल्गेरिया, हङ्गेरी समेत तेमुचिनले जित्ने काम गरेका थिए। तर पछि गएर तेमुचिनले के बुझे, चङ्गेज खानले के बुझे, यो बुल्गेरिया हङ्गेरी चाहिँ हाम्रो भूभाग होइन रहेछ, यो मंगोलहरू उत्पत्ति भएको ठाउँ होइन रहेछ, यो उसको उसैको होस्, हाम्रो चाहिँ दायाँ बायाँ नगर भनेर के गर्यो, उताको उसैलाई छोडेर चाहिँ फर्किने काम गरेका थिए। हेर्नुहोस् त मंगोलको मन कति खुल्ला हुन्छ, कति उदारवादी हुन्छ। अब उनीहरूले भएको भए जितेको ठाउँ छाड्थ्यो, छोड्दैन थियो। तर हाम्रो मंगोल पुर्खा चङ्गेज खानले आफ्नो भूभाग चाहिँ चलाउन पाइनस्, हेर तेरो चाहिँ तैँले लिएर जा भनेर छोडिदिने काम गर्यो नि त होइन। यसरी चाहिँ चङ्गेज खाँ तेमुचिनले 1197 देखि 1206 सम्म दिल्लीमा अड्डा जमाएर बसेका विदेशी साम्राज्यवादीहरूको विरुद्धमा 9 वर्षसम्म लडाईँ लडेर खेद्ने काम गरे र आफ्नो उत्पत्ति थलो एसियालाई विदेशी साम्राज्यवादीहरूका हातबाट चाहिँ सुरक्षित पार्ने काम गरेका थिए। यसै गरी अब हामी अघिल्लो स्लाइडमा जाउँ। दोस्रो विश्वयुद्ध। दोस्रो विश्वयुद्ध चाहिँ कहिले भयो भन्दा 1939 देखि 1945 सम्म चलेको थियो दोस्रो विश्वयुद्ध। दोस्रो विश्वयुद्धमा दुईवटा ब्लक थियो। एकापट्टि थियो अमेरिका, ब्रिटेन, फ्रान्स, सोभियत रुस एकापट्टि लडिराखेको थियो भने अर्कोपट्टि चाहिँ जर्मन, जापान र इटलीहरू थियो। त्यति बेलाको लडाइँको सन्दर्भमा अमेरिका, ब्रिटेन, फ्रान्स र सोभियत रुस विश्वमा सुपर पावर आफू हुने गरेर लडाइँ लडिराखेको थियो भने अर्कोपट्टि चाहिँ जर्मन, जापान र इटली एकापट्टि साइडबाट लडाइँ लडिराखेको थियो। तर अन्तत्वगत अब यहाँनिर दुईजना पात्रहरू आउँछन्, हेर्नुहोस् है त्यहाँ। अब दुईजना पात्रहरू आइसकेपछि दोस्रो विश्वयुद्ध कस्तो हुन्छ भन्दा यो तत्कालीन ब्रिटेनको प्रधानमन्त्री विन्स्टन चर्चिल र त्यति बेलाको अमेरिकाको राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्ट, यिनीहरू दुईजनाको बिचमा एउटा फेरि निकालिदिनुहोस् त, यिनीहरू दुईजनाको बिचमा 1941 अगस्त महिनाको 9 देखि 12 तारिकसम्म चाहिँ उनीहरू एटलान्टिक चार्टर भनेर एउटा नाम दिएको एउटा सम्झौता गर्नको निमित्त समुद्रको माझमा जान्छन्। त्यो समुद्रको माझमा अरू कोही जान पाउँदैन। ब्रिटेनको प्रधानमन्त्री र अमेरिकाको राष्ट्रपतिको अलावा त्यो समुद्रको तीरमा अरू मानव समुदायभित्रको सुझबुझ राख्ने मान्छेहरू कोही पनि हुँदैन। त उनीहरू दुईजना त्यहाँभित्र बसेर चाहिँ सल्लाह गरेर सन्धि गरेर के गर्छ, दोस्रो विश्वयुद्ध लडिराखेको अमेरिका, ब्रिटेन, फ्रान्स, सोभियत रुस एकापट्टि थियो भने जर्मन, जापान र इटली एकापट्टि थियो भनेको यताको यो दुश्मन, यसको चाहिँ यो दुश्मन हो। त उनीहरू दुईजना चाहिँ अमेरिका र ब्रिटेन एउटै साइडबाट लडाइँ लडिराखेको अवस्था थियो। त त्यति बेला उनीहरूले त्यो समुद्रमा गरेको सम्झौतामा चाहिँ के गरेको हुन्छ भन्दा उनीहरूको दुश्मन मुलुक भनेको जर्मन र इटली पनि हो। जर्मनमा बम खसालियो भने पनि दोस्रो विश्वयुद्धको अन्त्य भएर सुपर पावर देश घोषणा गर्न सकिन्छ, इटलीमा खसाल्यो भने पनि सकिन्छ। कहाँ खसाल्ने त भन्दाखेरि उनीहरूले के गरे, जर्मनमा खसाल्यो भने पनि आर्यन नै मर्छ, आर्य समुदायका मान्छे मर्छ, इटलीमा खसाल्यो भने पनि आर्यहरू नै मर्छ। यस कारणले कहाँ खसाल्ने त भन्दा जापानमा लगेर बम खसाल्ने भनेर सल्लाह गरिसकेपछि उनीहरूले कहिले खसाल्छ, उनीहरू दुईजनाको सल्लाह मुताबिक 1945 अगस्त 6 मा 1945 अगस्त 6 तारिकको दिनमा लिटल बोय नाम गरेको एउटा बम हिरोसिमामा, त्यसको 3 दिन पछाडि 1945 अगस्त 9 तारिकको दिनमा फ्याटम्यान नाम गरेको एउटा बम नागासाकीमा खसालेर लाखौँ मङ्गोल जापानिज नागरिकहरूको हत्या गरेर चाहिँ के गर्छ, दोस्रो विश्वयुद्धको अन्त्य भएको घोषणा गरेर अमेरिका चाहिँ सुपर पावर देशको रूपमा चाहिँ घोषणा गर्ने काम गरेका हुन्छन् यिनीहरूले। हेर्नुहोस्, यस कारणले यो अहिलेसम्मको जति पनि बताएको यो ऐतिहासिक तथ्यहरू छ, यो ऐतिहासिक तथ्यले चाहिँ के देखाइराखेको छ भन्दा विश्वमा मङ्गोल भर्सेस आर्यनको लडाइँ आजको युगबाट अहिले फिलहालमा भएको होइन, यो युगौँ युगदेखि सुरुवात भएको थियो। महामानव सिद्धार्थ बुद्धको पालामा पनि आर्यन नस्लका मान्छेहरूले गोरा साम्राज्यवाद फैलाउनको निमित्त यो क्षेत्रमा कोसिस गरेकै थियो। त्यति बेला महामानव सिद्धार्थ बुद्धले समानता, स्वतन्त्रता र भ्रातृत्वयुक्त दर्शन, किनकि लडाइँ त जस्तो परिकृतिले आउँछ त्यसै गरी लड्नुपर्छ। महामानव सिद्धार्थ बुद्धको पालामा आर्यनहरू पनि बन्दुक बोकेर लड्न आएको थिएनन्, उनीहरू वर्णाश्रमी व्यवस्थाको एउटा चाहिँ सिद्धान्त बोकेर लड्न आएको थियो। यस कारणले बुद्धले के गर्नु पर्यो, वर्णाश्रमी व्यवस्थाको सिद्धान्तसँग लड्नको निमित्त यता मङ्गोल दर्शन अथवा बुद्ध दर्शन प्रतिपादन गरेर त्यो बेगलाई छेक्ने काम गर्नु परेको थियो। भने चङ्गेज खाँको पालामा हतियारधारी भएर चाहिँ आइसकेको थियो, त चङ्गेज खाँले पनि के गर्नु पर्यो, घोडामा चढेर चाहिँ हतियारधारी नै भएर लडाइँ लडेर चाहिँ खेद्ने काम गर्नु पर्यो। र दोस्रो विश्वयुद्धको समयसम्म आइपुग्दै गर्ने क्रममा दुश्मन मुलुक भए तापनि आर्य आर्यको घाँटी त जोडियो नि त, हेर्नु त होइन। दोस्रो विश्वयुद्धमा दुईटा ब्लकबाट लड्दै गरेको जर्मन र इटली आर्यन भएकै कारणले गर्दाखेरि अमेरिका, ब्रिटेन, फ्रान्स र सोभियत रुसबाट बाँचेको हो कि त्यति बेला थियो। र जापान किन ध्वस्त हुनु पर्यो भन्दा मङ्गोल भएकै कारणले ध्वस्त हुनु पर्यो नि त। भनेपछि विश्व राजनीतिमा पनि गोराहरूको ऐक्यबद्धता, गोराहरूको गठबन्धन, गोराहरूको मन मिल्दो रहेछ भन्ने कुरा यसले बुझाउँछ। भने वर्तमान नेपालमा एमाले माओवादी कङ्ग्रेस झगडा गरे जस्तो गर्छ, कुन दिनसम्म गरेको जस्तो गर्छ भन्दा जुन दिनसम्म एमएनओ बलियो भएर आउँदैन, जुन दिनसम्म महामानव डाक्टर गोपाल गुरुजीको दर्शन र सिद्धान्तले सक्रिय रूपमा काम गर्न सक्दैन, त्यो दिनसम्म झगडा गरे जस्तो गर्छन्।
तर भोलि हेर्नुहोस्, मंगोल नेसनल अर्गनाइजेसन बलियो भएर आइसकेपछि त्यो त 2070 सालमा देखियो नि, देखिएन? 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनको बेलामा करिब करिब 20,000 समानुपातिक भोट ल्याउने बित्तिकै एकजना संविधान सभाको सदस्य बनिन्थ्यो त्यति बेला। त्यो दोस्रो संविधान सभाबाट निर्वाचित भएको सांसदहरूको काम भनेको, ड्युटी भनेको नेपालको बृहत नागरिकको हितमा हुने संविधान लेख्नु थियो। यस कारणले गर्दाखेरि त्यो संविधानमा एमएनओले जित्न सकेको भए धेरै राम्रो हुन्थ्यो। सोही अनुसार प्रचार प्रसार पनि भएको थियो 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा। तर एमएनओलाई हराउनको निमित्त उनीहरूले के गरे भन्दाखेरि चुनावमा भोट माग्ने बेलामा मागेनन् उनीहरूले मिलाएर मङ्गोलको ठिक विपरीत संविधानमा त्यो व्याख्या हुनुपर्छ भन्ने चाहिँ को थियो भन्दा राप्रपा थियो। त्यति बेला चुनाव चिन्ह गाई लिएर चुनावी मैदानमा थियो। त्यस पछाडि उसले के गर्यो, चुनावमा कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा नै भएर चुनाव लडे पनि उनीहरूले के गरे, पहाडमा गएर भोट माग्ने बेलामा एक भोट दाईलाई, एक भोट गाईलाई। तराईमा आएर भोट माग्ने बेलामा के भने, एक भोट गाछीलाई, एक भोट बाछीलाई। ठ्याक्कै समानुपातिक कति आयो भोट राप्रपाको? 24 जना सांसद जित्ने गरेर राप्रपाको भोट आयो। त्यसपछि उसले के गर्यो, संविधानको धारा 84 को उपधारा 2 मा खसारे भन्ने राख्यो। त नेपालको बाहुन क्षेत्र यस कारणले गर्दा सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले धरानमा सम्पन्न भएको सङ्गठनको चौथो राष्ट्रिय महाधिवेशन 2071लाई सम्बोधन गरेर के भन्नुभएको थियो, यो बाहुन क्षेत्रलाई अब हामीले लुटेरा बन्नुपर्छ, यिनीहरूलाई बिस्तारै बिस्तारै खेद्नुपर्छ। त्यो किन पर्छ भन्दा यिनीहरू चाहिँ अङ्ग्रेजहरूकै सन्तान हुन्, यिनीहरूलाई अङ्ग्रेजहरूले नै सल्लाह दिएर ल्याएका छन् भनेर भन्नुहुन्थ्यो नि त। त आखिर कुरा त त्यही रहेछ। उनीहरू उता जसरी गठबन्धन गरेको छ, दोस्रो विश्वयुद्धमा जापान सकाएर जसरी आर्यनहरूको देश सुरक्षित पारे, त्यसै गरी नेपालमा पनि आर्यनहरूको अधिकार सुरक्षित बनाउनको निमित्त एमाले, माओवादी, कङ्ग्रेस त एकै ठाउँमा आउँदो रहेछ। आयो कि आएन यिनीहरूले? हो। यस कारणले गर्दाखेरि यो दूरदर्शी राजनैतिक लडाइँको यात्राको क्रममा हामी यहाँसम्म आइपुगेका छौँ र अहिले अब फिलहालमा यो वर्तमान परिस्थितिमा नेपालभित्र रहेर मंगोल नेसनल अर्गनाइजेसनले थोरै मात्रै पनि मती बिगारेर निर्णय लियो भने बर्बाद हुने अवस्था छ। हेर्नुहोस्, जसरी हिजो महामानव सिद्धार्थ बुद्ध चङ्गेज खाँले ऐतिहासिक दूरदर्शी लडाइँ लडेर यो समग्र मङ्गोलहरूको उत्पत्ति भएको एसियाको भूमि सुरक्षित पार्ने काम गरेको थियो, त्यसै गरी मंगोल नेसनल अर्गनाइजेसन पनि यो समग्र एसिया भूभागलाई नै स्थिर बनाइराख्नको निमित्त, मङ्गोलहरूको उत्पत्ति थलोलाई सदा सदाको निमित्त सुरक्षित पार्नको निमित्त हामीले बहुत सावधानीपूर्वक निर्णय लिएर जानुपर्ने बेला आएको छ। यस कारणले यो प्रशिक्षणको दौरानमा ती सबै कुराहरू समेटेर आउँछन् भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै अब आजको लागि चाहिँ 5 बजेसम्म मात्रै भन्नुभएको थियो। 5 बजेर अब ठिकै छ सर, एकचोटि ब्याक गरिदिनुहोस्। 5 बजे मात्रै भन्ने कुरा थियो, 5 बजेर 20 मिनट पनि झन्डै गइसकेको छ। र पहिलो सेसनको यो कार्यक्रम विशेष गरी अहिलेको विश्व राजनीतिमा भइराखेको घटना, ऐतिहासिक तथ्यहरूलाई खोतलेर बिस्तारै यता सङ्गठनभित्रको राजनीतिक लडाइँहरू कसरी लडेको थियो सङ्गठनले भन्ने विषयमा पुग्ने गरेर सुरुवात गर्ने कुरा थियो। र आज चाहिँ विशेष गरी निर्धारित समयभन्दा ढिला गरी कार्यक्रम सुरु भएको कारणले गर्दाखेरि पनि अर्को सेसनहरू राख्न सकेनौँ। भोलि तपाईँहरूले भनेको टाइममा हामी पनि आइपुग्छौँ, तपाईँहरू पनि आइपुग्नुहुनेछ। र भोलि र पर्सिको यो प्रशिक्षण कार्यक्रमको दौरानमा तपाईँहरूले अभूतपूर्व रूपमा थाहा पाउनुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने कुराहरू यो प्रशिक्षणको दौरानमा आउने भएको कारणले यहाँहरू कोही पनि नछुट्नको निमित्त अनुरोध गर्दै आजको सेसन हामी अब यहीँ क्लोज गर्छौँ र भोलिको सेसनबाट चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्मस्थलदेखिबाट चाहिँ यो एमएनओसम्मको जुन घटना परिघटनाहरू छ त्यसलाई चाहिँ हामीले विस्तारित रूपमा राखेर ल्याउने गरेर भोलि फेरि सुरु गर्ने बाचा गर्दै आजको सेसन चाहिँ म यहीँ सकिएको घोषणा गर्दै तपाईँहरूबाट म पनि बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।